बिहामा त 4 लाख नगद, 4 तोला सुन अनि हिरो होन्डा स्प्लेन्डर मोटरसाइकल दिएँ, बिहा खर्च भनेर माग्यो। बराबर तेल त्यसलाई 4 लिटर 5 लिटर भराइदिन्थेँ मोटरसाइकलमा। बिहा भएको 4 महिना लगतै अब छोरीलाई टिभी ल्याऊ, फ्रिज ल्याऊ, फर्निचर ल्याऊ भनेर एकदम यातना दिन थाल्यो कि। अनि छोरीले भन्थ्यो, मम्मी अब म पलङमा सुत्न जान्छु अनि घरको मान्छेले मलाई यातना दिन्छ, होइन बाउले पलङ दिएछ। कार्तिकमा फर्निचर पुर्याएँ। पुस 27 गते चाहिँ केटा आफै आयो यहाँ, अनि आजै मलाई टिभी र एलसिडी टिभी र फ्रिज चाहियो भन्यो। आजै चाहियो, नभए यसको परिणाम राम्रो हुँदैन भन्यो उसले। अनि त्यो सोमबारको राति नै 4 बजे फोन गरेको, होइन तपाईँको छोरीले आत्महत्या गर्यो भनेर। त्यति थाहा पाएको भए कि आजै यो दिएपछि मेरो छोरीलाई मार्दैन भनेपछि म भिक्षा मागेर पनि दिने थिएँ।
होइन, एउटा पुलिस कहाँ चाहिँ डायरी दिन गएँ, अनि पुलिसले चाहिँ सुरुमा नै उसको डायरी थियो मतलब लिस्ट सकेको। जुन मान्छे हत्या गर्ने मान्छे जुन सजाय भोग्नु पर्ने थियो, जेलमा बस्नु पर्ने थियो, त्यो अहिलेसम्म चाहिँ मतलब भएको छैन।
यो 5 वर्षदेखि हामी बौला जस्तो जहाँ तहाँ भौतारिरहेको छ, तर न्याय त पाएको छैन। छोरी पनि छैन, पैसा पनि छैन।
धनुषाका यी बाबुआमा एक प्रतिनिधि पात्र मात्रै हुन् जसले दाइजोका कारण आफ्नो छोरी गुमाए। दाइजोका कारण महिला र तिनका अभिभावकले भोग्ने पीडा, तनाव र हिंसाको अन्त्य कसरी हुन्छ? आजको साझा सवालको बहस। साझा सवालबाट विद्या चापागाईको नमस्कार। आज हामी जनकपुरमा दाइजोका बारेमा छलफल गर्दैछौँ। बहसमा करिब 70 जना सहभागीहरूसँग हामीसँग हुनुहुन्छ वरिष्ठ प्रहरी उपरीक्षक शिव लामिछाने, एकीकृत नेकपा माओवादीका नेता तथा पूर्व स्थानीय विकास मन्त्री रामचन्द्र झा र सामाजिक कार्यकर्ता श्यामकुमारी शाह। म कार्यक्रमको सुरुवात तपाईँ सहभागीहरूबाटै गर्न चाहन्छु। दोस्रो लहरमा रातो धोती लगाउने एकजना महिलाले हात उठाउनु भएको देखाएको छु।
मलाई धेरै दुःख दिएको र मेरो दुईटा बच्चा पनि छ। अहिले म माइतीको सहारा लिएर बसिरहेको छु। दुईटा बच्चा पनि मेरो पढ्न बेला भइसकेको छ र धेरै मलाई सताएको छ। तर मेरो बुवाले एक कट्ठा जग्गा पनि दिनुभयो थियो अनि मलाई जहिले पनि कुटपिट गर्ने र त्यो जग्गा बेचेर मेरो हातमा क्यास देऊ भन्ने। अनि मलाई त त्यो अनि मेरो श्रीमान तपाईँको सभासदको पिए हुनुहुन्थ्यो। अनि त्यही सभासदको पिए भएर अनि त्यहाँदेखिदेखि मलाई दुःख दिन थाल्यो, कुटपिट गर्ने, जहिले पनि तेरो बुवासँग पैसाले तब म तँलाई राख्छु। अनि मैले माइती आएर 50,000 पैसा पनि लिएर गएँ। अनि पैसा हुन दिनसम्म मलाई राम्ररी राख्यो, तर फेरि जस्ताको त्यस्तै हेला गर्न थाल्यो।
त्यति भएपछि तपाईँले कतै उजुरी गर्नु भएन, कसैलाई भन्नु भएन?
उजुरी गरेँ तपाईँको त्यहाँ चौकीमा कतिचोटि 5-6 चोटि तपाईँको पर पञ्चायती पनि गरेँ, तर मैले न्याय पाएन। पछि मेरो श्रीमान तपाईँको बिहे पनि गर्यो, अर्को ल्याइसकेको छ, सौता पनि ल्यायो। घरमै अहिले दुवैजना बसिरहेछ।
हजुर, हस्, धेरै धन्यवाद तपाईँलाई। म एसएसपी शिवजीसँग बुझौँ, उहाँले प्रहरीमा उजुरी गरेको तर मैले सहयोग पाइनँ प्रहरीबाट भन्नुभयो, के छ जवाफ तपाईँको उहाँलाई?
दहेज प्रथाबाटै उहाँ चाहिँ र त्यसैको कारणबाट चाहिँ र उहाँ पीडित हुनुहुँदो रहेछ भन्ने कुरा स्पष्ट भइसकेको छ। तर अब कुन चौकीमा दिनुभएको हो र कुन चौकीले हेरेन यो कुरा चाहिँ अलिक ठ्याक्कै मैले यतिखेर थाहा भइहालेँ।
त्यो उहाँले आफ्नो व्यक्तिगत कुरा उठाउनु भयो, तर यो एकजना व्यक्तिको मात्र, एकजना उहाँ महिलाको मात्र समस्या त होइन नि। प्रहरी चौकीमा त्यस्तो खालको संयन्त्र निर्माण गर्नु पर्दैन जहाँ उहाँ जस्तो मान्छेले गएर सजिलै उजुरी दिन सक्ने र उहाँको कुरा सुनवाई हुने होस्।
त्यो हामीले उजुरीको लागि त हामीले त्यस मार्ग प्रशस्त गरेका छौँ। त्यस्तो किसिमको कुनै उसको होला जस्तो मलाई लाग्दैन। हाम्रो तर्फबाट चाहिँ त्यस्तो खालको कुराहरू कहीँ कतै छ र त्यो व्यक्तिले राम्रोसँग सुनेन, मानवोचित व्यवहार गरेन र यस्तो खालको चाहिँ र महिला तथा बालबालिकासँग सम्बन्धित कुराहरूमा स्पष्टसँग चाहिँ र त्यही अनुरूपको चाहिँ एउटा नरम करमको व्यवहारको कुराहरू गरेन र तत्कालै एक्सनहरूमा गएन भने त्यस्ता खालका व्यक्तिहरूलाई हामी कारवाही गर्छौँ।
त्यसमा हामीले गरेका छौँ, धेरै कारवाही गरेका छौँ हामीले।
गर्नुभएको छ अहिलेसम्म कसैलाई कारबाही?
प्रहरी कर्मचारीहरूमा त्यस्तो किसिमको चाहिँ के भने प्रहरीले हेर्नुपर्ने विषयहरूमा त्यस्तो खालको गुनासोहरू उजुरीहरू लिएर आउँदाखेरि तत्कालै चाहिँ र त्यसमा मुलाहिजा गर्ने, नाजवाफ हुने, बदनियत राख्ने त्यस्ता खालको कुराहरूमा हामी बाकाइदा गरेका छौँ। त्यो गर्ने मध्येको एउटा सुपरभाइजर युनिटको म प्रमुख नै हुँ यो अञ्चलको नाताले।
अब त्यसो भए उहाँलाई चाहिँ तपाईँ के भन्नुहुन्छ, अब उहाँले के गर्नु?
उहाँलाई म के भन्छु भन्दाखेरि उहाँले चाहिँ के भने अहिले म यहाँ जति पनि बस्नु भएको छ सहभागीहरू, उहाँले बाकाइदा चाहिँ के भने प्रहरी कार्यालयमा, एक तह माथिको कार्यालयमा अर्थात् मेरो कार्यालयमा आउनुभए पनि हुन्छ, एसपी साहबकोमा जानुभए पनि हुन्छ, उहाँको सम्पूर्ण कुन मितिमा उजुर दिनुभयो, त्यो उजुर दिने मान्छे को हो, कहाँसम्म पुगेको थियो र अहिले कुन अवस्थामा छ, त्यसपछि के टेकअप गर्ने, यो विदिन 24 आवरभित्र हामी चाहिँ काम गर्न सक्छौँ। यहाँ कहाँनिर के अड्केको छ अहिले त ठ्याक्क भन्न सकिने कुरो त भएन।
यो बीचमा कुरा गरिराख्दा बितेको वर्षभरि तपाईँसँग यो दाइजोका कारण नै परेको उजुरीहरू कति छन् भनेर कुनै तथ्याङ्क छ अहिले?
यति कुरा छ मसँग। यो सालमा मात्रै दुईवटा मर्डर केस छ धनुषामा, त्यो हामीले चाहिँ र दुईजना हत्या भइसकेको छ र कुटपिटको कारणबाट चाहिँ र धनुषामा मात्रै 4वटा केसहरू छ।
दुईजनालाई हत्या भयो। त्यो हत्यामा संलग्नहरूको अवस्था चाहिँ के छ?
अहिले हामीले चाहिँ त्यसलाई चाहिँ र एकजना खोजतलास भइरहेछ र अरू चाहिँ पूर्वपक्षको लागि गइसकेको छ, एकजना मात्रै बाँकी छ त्यसमा। अनि त्यसपछि कुटपिटको कुराहरूमा चाहिँ जम्मा 4वटा केस छ, त्यसै गरी महोत्तरीमा 12वटा केसहरू छ र सबै अनुसन्धानहरू भइरहेकै छ।
जम्मा चारवटा मात्रै केस होला। श्यामकुमारीजी, यति मात्रै हो?
यहाँनिर समस्या के भन्दा प्रहरीमा दाइजोकै कारणले भएका घटनाहरू उहाँहरूले दाइजोको कारणले भएको भनेर चाहिँ दर्ता नै गर्नुहुन्न, त्यो कारणले समस्या भएको हो। नभए मेरो बुझाइमा धेरै घटना, घरेलु हिंसाका धेरै घटनामा दाइजोको कारण जोडिएको छ, त्यसैले त्यो चाहिँ एकदमै कम हो र यहाँको जुन खालको प्रतिनिधित्व छ त्यसले पनि यो एकदमै न्यून देखाइरहेछ। यसमा म चाहिँ विश्वस्त छैन र हामीले जुन भोगाई भोगिरहेछौँ त्यस कारणले पनि म यसलाई मान्न चाहदिनँ।
हजुर, म फेरि अर्को सहभागीको प्रश्न लिन्छु।
दहेजको समस्या यो छ कि मेरो छोरी 5 वर्ष अघिल्ले मेरो अपना छोरीको साथी बिहे गर्यो, तर 1.25 लाख रुपियाँ नगद दियो, एक ठो औँठी पनि दिएँ, तर केटाले सन्तुष्ट भएन। औँठी रातिमा सोमबार बेलामा त लियो, तर भोलि मेरो सामने फ्याँक्यो।
फ्याँकिदियो।
हजुर, अब फेरि म 8 आनाको औँठी दिएँ, लिएर गएँ, फेरि बोल्छ कि अब म साइकल छ, अब मोटरसाइकल चाहिए। अब पालो पालो यति आवाज आउँछ कि मोटरसाइकल
अनि तपाईँले दिनुभयो मोटरसाइकल पनि?
दिए छैन, आवाज आयो।
के भन्नुभयो त?
मेरो पास उतना शक्ति छैन न, यही समस्या छ। पालो पालो उसलाई छोरा पनि भयो, छोराको पैखानाद्वार थिएन, फेरि काठमाडौँमा पठाएँ, 1 लाख 1.25 लाख जति फेरि खर्च गरेँ पनि फेरि त सन्तुष्टि छैन। फेरि दोस्रो छोरा पनि भयो, सबै खर्च म बेहोरेँ पनि केही नाम छैन।
रामचन्द्रजी, तपाईँलाई यतिसम्म समस्या छ दाइजोका कारण भन्ने कुरा थाहा थियो?
बिल्कुल थाहा त किन नहुनु, यहीँको सबै यहीँको सोसाइटीमा हामी चाहिँ भिजेका छौँ, दैनिक हामी कुरा थाहा पाइरहेका छौँ, कसले कति लिएर चाहिँ बिहे गर्यो आफ्नो छोराको त्यो पनि थाहा छ, कसले आफ्नो छोरीको।
एकैछिन उहाँले थाहा छ भन्नुभयो। यो बिचमा म अर्को एकजना सहभागीको प्रश्न लिन चाहन्छु।
नमस्कार, म खेमनारायण यादव उदयपुर जिल्लाबाट आएको छु। मेरो प्रश्न रामचन्द्रजीलाई नै छ। तपाईँ निर्वाचित सभासद हुनुभयो, मन्त्री पनि हुनुभयो र तपाईँ सत्तामा रहँदाखेरि तपाईँले दाइजो सम्बन्धी, तिलक र दाइजो सम्बन्धी स्पष्ट विधेयक या त नीति किन ल्याउनु भएन? दहेज नियन्त्रणको लागि तपाईँ जब मन्त्री हुनुहुन्थ्यो त्यतिखेर दहेज नियन्त्रणको लागि के के कामहरू गर्नुभयो?
हजुर, धेरै धन्यवाद। तपाईँ 37 वर्षदेखि राजनीतिमा हुनुहुन्छ, पटक पटक पार्टीको मुख्य पदमा पनि पुग्नु भएको छ, मन्त्री समेत हुनुभयो, गर्नु चाहिँ के भयो?
52-53मा मैले सांसद त्यति बेला भएपछि पार्लियामेन्टमा, त्यति बेलाको पार्लियामेन्टमा ध्यानाकर्षण प्रस्ताव मार्फत मैले चाहिँ कुरा उठाएँ कि अहिलेको कानुन जुन हो, अर्थात् समाज सुधार ऐन 2033 को, त्यो पर्याप्त छैन।
2033 सालको सामाजिक व्यवहार सुधार ऐन
पर्याप्त यस मानेमा छैन कि त्यसका प्रावधानहरू कतिपय अपडेट गर्नुपर्ने, कतिपय पुरानो हो। दोस्रो, उजुरी सम्बन्धी व्यवस्था पनि सहज छैन।
52-53 सालमा तपाईँले त्यो आवाज उठाउनु भएको, यो बीचमा तपाईँ एकचोटि मन्त्री पनि भइसक्नु भएको छ, स्मरण गराउँ।
तत्कालीन मन्त्री, हजुर हजुर, म चाहिँ जवाब दिँदै थिएँ। त्यो लीला कोइराला त्यति बेला चाहिँ महिला बालबालिका तथा समाज कल्याण मन्त्री, उहाँ चाहिँ गभर्मेन्टको तर्फबाट चाहिँ जवाब रोस्टममा उभिएर दिनुभयो कि अब छिटै गभर्मेन्ट यस सम्बन्धी चाहिँ विधेयक लिएर आउँदैछ र विधेयक सम्भवतया त्यो दर्ता पनि भयो। तर चाहिँ पोलिटिकल अनस्टेबिलिटीको कारणले गर्दा अलि छिटै छिटै सरकार बदल्ने। अब
तपाईँले यो भन्नुभएको राजनैतिक दलका नेताहरू र पार्टीहरू दाइजो लगायत महिला हिंसाका यस्ता मुद्दाहरूमा त्यति संवेदनशील छैनन् भन्न खोज्नुभयो हो?
संवेदनशील छैन भन्नुभन्दा पनि के हो, त्यो प्राथमिक कामको रूपमा यो समाज सुधारका विषयहरू, सामाजिक विकृतिका विषयहरूलाई आफ्नो प्राथमिक कामको विषय बनाउनु पर्छ। त्यो विषयको रूपमा आउन सकेका छैन। यो इमान्दारीपूर्वक भन्नुपर्दा यसरी भन्न सकिन्छ। द्वितीयक अथवा एडिसनल कामको रूपमा चाहिँ यो कामलाई लिइन्छ, प्राथमिक कामको रूपमा चाहिँ यसलाई लिने गरेका छैन। यस्तै चलन हामीले हेरिरहेका छौँ।
त्यो खास गर्न नसक्ने कारण चाहिँ के हुँदो रहेछ? मन्त्री भई पनि सक्नु भएको छ, एकचोटि भनिदिनुहोस् न।
होइन, कुरा के हो, कुनै पनि ऐन मानिदिनुहोस् कार्यान्वयनमा ल्याउँदा समाज पनि त्यो ऐनलाई कार्यान्वयन गर्ने एउटा अनुकूल वातावरण हुनु पर्यो। लुकी लुकी चुप चुप मतलब अफ the record, म यहाँ त भन्न सक्दिनँ फलानुले मानिदिनुहोस् यति दाइजो लिनुभयो, तर दाइजो बिना बिहे गर्नेको सङ्ख्या 10% पनि छैन होला। 90% मान्छे चाहिँ दाइजो लिएर नै बिहे गर्छन्। अब मानिदिनुहोस् हामी यसको विरोधमा चाहिँ कुरा उठाउन थाल्यौँ भने हाम्रै कुन कुन कार्यकर्ता चाहिँ मानिदिनुहोस् दाइजो लिएर आफ्नो छोराको बिहे गर्न पल्केका छन्, तिनीहरूसँग नै मतलब झगडा हुने एउटा स्थिति आउन सक्छ।
भने आफ्नो कार्यकर्तालाई बचाउ गर्नको लागि पनि तपाईँहरूले यस्तो मुद्दामा बोल्न मिल्दैन।
बचाउ भन्दा पनि कुरा के हो भने हामीले सामाजिक वातावरण बनाउन सकेका छैन, यो साँचो हो। किन सामाजिक वातावरण एक्लै पनि बन्दैन। समाज सुधारका यस्ता आन्दोलनहरू यदि चाहे राजनीतिक क्षेत्रबाट होस् या सामाजिक क्षेत्रबाट काम गर्ने या मतलब मिडियाको क्षेत्रबाट होस्, समाज सुधारका विषयहरूमा चाहिँ फोकस गरेर आन्दोलनकै रूपमा यसलाई लिँदैन भने एउटा राजनीतिक कर्मी या एउटा राजनीतिक पार्टीको बसमा मात्रै यो कुरा हुँदैन।
म एकैछिन यहाँ सहभागीहरूको विचार लिन चाहन्छु। हात उठिरहेको देखाएको छु पछाडि।
मेरो नाम गणेश झा, जनकपुर 4। धार्मिक ग्रन्थले त अब यो दहेज नल्याऊ, दहेज भनेको त यो हो कि कुनै जनालाई अब छोरी बिहे गर्नुपर्ने छ, अब त्यस्तो अवस्थामा त अर्को पक्ष सामनेमा केटा पक्ष हुन्छ, त्यो आफ्नै मान्छे पनि पर्दैन, अर्को मान्छे पर्छ। त्यहाँ बिहे गर्नको लागि त त्यतिकै गर्छ भन्ने कुरो हुँदैन र उसले पनि आफ्नो छोरीलाई पाले दिनुपर्ने त अपेक्षा जरुरै राखेको हुन्छ त्यसले।
तपाईँले बिहा पनि गराउनु भएको छ होला पक्कै पनि।
हजुर,
अहिलेसम्म चाहिँ कतिवटा त्यस्तो बिहा तपाईँले दाइजो नलिकन गराउनु भएको छ र कतिवटा बिहा चाहिँ दाइजो सहित गराउनु भएको छ?
दाइजो नलिएर 5-7 वटा मात्रै छ होला,
अरू दाइजो लिएर चाहिँ
दाइजो भन्दा सैकडौँ गराइसकेको छु।
यो तपाईँहरू जस्तो पुरोहित र अरू जो जो संलग्न हुनुहुन्छ धर्मगुरुहरू, तपाईँहरू जस्तो पण्डितजीहरूले दाइजो लिएर बिहा गरेको ठाउँमा हामी बिहा गराउन जाँदैनौँ भनेर भन्न सक्ने वातावरण चाहिँ हुन्छ कि हुँदैन?
हुन त सक्छ तर सक्सेस हुँदैन।
किन हुँदैन रहेछ?
किन हुँदैन भनेदेखि आज त दाइजो नलिएर गर्यो भनेदेखि त विजातीय विवाह भइरहेछ, स्वजातीयमा पनि व्यावहारिक रूपले बिहे नगरेर मन्दिरमा गएर बिहे गरिहाल्छन्, बाहिर गएर बिहे गरिहाल्छन्। धर्मले चाहिँ दाइजो ल्याऊ भनेर भनेको छैन।
त्यो कुरा तपाईँले चाहिँ धर्मले यस्तो भनेको छैन भनेर भन्न सक्ने वातावरण चाहिँ हुन्छ कि हुँदैन?
धर्मले त दाइजो लिने र दिनेले हावा पनि लाग्न दिँदैन, लिएको छ कि छैन भनेर
तपाईँले भन्न मिल्दैन। त्यसो भए
भन्न त मिल्छ, किन मिल्दैन, तर हावा नै लाग्न दिँदैन। दाइजो लिएको छ र भन्छ ना म त लिएकै छैन, मैले त उल्टै आफ्नो तर्फबाट।
लगाउने एकजना सहभागी क्यामेरा नजिकै
नमस्कार, म आकाश जीसी, घर चाहिँ प्युठान, बिएमएस अध्ययनरत। मेरो क्वेसन चाहिँ रामचन्द्र झाज्यूलाई, तपाईँले चाहिँ बिहेमा दाइजो लिनुभयो कि भएन एउटा, अनि चाहिँ जसरी तराईमा चाहिँ एउटा छोराले चाहिँ साइन्स पढ्यो, डक्टर पढ्यो, उसको चाहिँ दाइजोको लागि चाहिँ 20 लाख रुपियाँ 10 लाख रुपियाँ भयो, रेट तोकिन्छ।
रेट तोकिन्छ।
योलाई चाहिँ कसरी चाहिँ रूपान्तरण गर्न सकिन्छ त? यो विषयमा चाहिँ हजुरले आगामी दिनमा के काम गर्नुहुन्छ बताइदिनु होला।
रामचन्द्रजी, यो यसको छोटो जवाफ लिइहालौँ हो।
धन्यवाद।
मैले लिएको दाइजो सम्बन्धी सोध्नुभयो कि मेरो छोरीहरूको, मेरो बिहे भएको 40 वर्ष भयो। अब त्यति बेला
तपाईँको दुईजना छोरीको बिहामा चाहिँ तपाईँले दाइजो दिनुभयो कि भएन?
त्यो मसँग भएको जति सम्पत्ति छ उनीहरूकै हो, त्यही भएर मसँग कुनै कर गरेन। त्यो मैले शिक्षालाई जे दिन्छु उस होइन, जे छ उसैको छ, उसको त म त भन्दा त्यो तपाईँले मसँग दाइजोको रूपमा माग्या होइन, तर जति सम्पत्ति मसँग छ, दुईटी छोरी छन्, दुईटीको बिहे भइसकेको छ, सबै सम्पत्ति त उनीहरू नै मेरो अंश औपताली खाने हुन् नि।
तर दिनु चाहिँ भयो, भनिदिनुहोस् न दिनुभयो भनेर, के फरक पर्यो त? 10,000 भन्दा बेसी र 100 गहना भन्दा धेरै दाइजो दिन पाइँदैन भन्ने कानुन त तपाईँलाई थाहा थियो होला नि, त्यो हुँदाहुँदै उल्लङ्घन गर्नुभयो।
त्यो त थाहा छ मलाई। अनि त्यही अनुसार होइन, मैले आफ्नो छोरीको बिहे गर्दा म त्यति बेला बहालवाला मन्त्री थिएँ, त्यो पनि स्थानीय विकास मन्त्री। तर एउटा खरदारको छोरा छोरीको बिहेमा जुन हैसियतबाट बिहे गर्छ त्यो हैसियतभन्दा मेरो माथिको हैसियत थिएन, त्यही भित्र रहेर मैले आफ्नो छोरीको बिहे गरेँ। हामीले यसबारेमा चाहिँ मतलब राजनीतिक क्षेत्रमा आफ्ना कार्यकर्ताहरू बीच यसरी चाहिँ दाइजो लिएर बिहे गराउने काम गर्नु हुँदैन र बिना दाइजोको बिहे गराउँदा राम्रो हुन्छ भन्ने चाहिँ आदर्श रूपमा त आदर्शका कुरा कति मान्छन् कति मान्दैन कुरा त आफ्नो, त्यो त सबै मान्दैन, मतलब लुकी लुकी आफ्नो गर्छ, अब त्यसमा के गर्ने।
तपाईँले मान्नु हुँदैन रहेछ।
त्यसरी हामीले।
ठुलाबडाको प्रसङ्ग चलिरहँदा म हाम्रा सहकर्मी कमल कुमारले अहिलेका मन्त्रीहरूले बुझाएको सम्पत्ति विवरणमा दाइजो के कति उल्लेख गर्नुभएको छ त्यो यहाँ राख्न चाहन्छु एकैछिन।
उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमले मन्त्री परिषदमा बुझाएको सम्पत्ति विवरणमा 35 तोला सुन, 100 तोला चाँदी र एक सेट हिरा आफ्नो र बुहारीको विवाहमा प्राप्त भएको उल्लेख गरेका छन्। अर्का उपप्रधानमन्त्री प्रकाशमान सिंहले 65 तोला सुन, 2 किलो चाँदी र केही हिराका गहनाको स्रोत पैतृक र दाइजो भएको उल्लेख गरेका छन्। शिक्षा मन्त्री चित्रलेखा यादवले पनि 40 तोला सुन र 1000 तोला चाँदीको स्रोत दाइजो भनी आफ्नो सम्पत्ति विवरणमा लेखेकी छिन्। मन्त्री यादवले सिराहा स्थित घर पनि तलब, पेन्सन, ऋणसँगै दाइजोबाट बनाएको उल्लेख गरेकी छिन्। सिँचाइ मन्त्री नारायण प्रकाश साउदले भने 32 तोला सुन, 70 तोला चाँदी र हिरा र मोतीका गहनाको स्रोत माइती उल्लेख गरेका छन्। मन्त्री साउदको पत्नीको नाममा बैंकमा रहेको 19,50,000 रुपैयाँको स्रोत पनि माइती उल्लेख छ। अर्थमन्त्री रामशरण महतसँग भएका 95 तोला सुनका गहना, 210 तोला चाँदी र केही हिराका गहनाको स्रोत दाइजो, पेवा, विवाह र स्व आर्जन भएको उनको सम्पत्ति विवरणमा देखाइएको छ। काठमाडौँमा मन्त्री महतको घर रहेको 1 रोपनी 2 आना जग्गा उनले दाइजो पेवाबाट खरिद गरेको जनाएका छन्। अर्का मन्त्री विमलेन्द्र निधिले पनि दाइजो, पेवा र स्व आर्जन भन्दै 60 तोला सुन र 150 तोला चाँदी सम्पत्ति विवरणमा देखाएका छन्। वन मन्त्री महेश आचार्यले 45 तोला सुन पारिवारिक वैवाहिक गहना भएको र आंशिक रूपमा खरिद पनि गरिएको सम्पत्ति विवरणमा लेखेका छन्। सूचना तथा सञ्चार मन्त्री मिनेन्द्र रिजालले भने जग्गा सेयर बेचेको र ससुरालीबाट श्रीमतीले पाएको रकमले काठमाडौँ स्थित घर बनाएको उल्लेख गरेका छन्। युवा तथा खेलकुद मन्त्री पुरुषोत्तम पौडेलले 8 तोला सुन र 10 तोला चाँदीको स्रोत श्रीमतीको माइती र आफै खरिद गरेको उल्लेख गरेका छन्। नेपालमा आजभन्दा झण्डै 4 दशक अघि नै बनेको ऐनले दाइजोमा अंकुश लगाएको छ। सामाजिक व्यवहार सुधार ऐन 2033 अनुसार 10,000 भन्दा बढी रकम बराबरको दाइजो लिने दिनेलाई बिगो जफत गरी 10,000 रुपैयाँ जरिवाना र 15 दिन कैद सजाय हुन्छ।
एसएसपी शिवजी, मन्त्रीहरूले नै यत्तिको धेरै दाइजो लिएको कुरा सगर्व भनिराख्नु भएको छ, उहाँहरूलाई कारवाही चाहिँ कसले गर्छ?
यसलाई कारवाही हामीले गर्न मिल्छ, प्रहरीले कारवाही गर्ने हो। सामाजिक व्यवहार सुधार ऐन 2033 को दफा 3, 4, 5, 6 को कसुर हुन आउँछ, तर त्यसको लागि चाहिँ ऐनका म्यादभित्र उजुर पर्नु पर्यो एक, र उजुरी आउनु पर्यो दुई। त्यति भयो भनेदेखि हामीले इनिसिएट गर्न सकिन्छ।
म्याच चाहिँ के हो? उहाँहरू त धेरै अगाडि बिहा गर्नु भएको छ होला होइन सबैजनाले, अब उजुरी लाग्छ कि लाग्दैन?
अहिले मलाई जहाँसम्म लाग्छ त्यो टाइमभन्दा निकै अगाडि भइसक्यो होइन। अब अहिले हदम्याद चाहिँ र लागु होला जस्तो लाग्दैन। यसमा चाहिँ करेक्सन गर्नको लागि हाम्रो किरण र रेखा म्याम यहीँ हुनुहुन्छ, वकिल साहबहरू, उहाँहरूले मलाई यसो सघाइदिनु भए राम्रो हुन्छ।
मेरो नाम किरण शाह, म अधिवक्ता पनि हो र मेरो जनकपुर 6 मा घर छ र म व्यवसाय पनि जनकपुरमै गर्छु। जहाँसम्म सरले हदम्यादको कुरा सोध्नुभयो त्यो चाहिँ 35 ऐनको हिसाबले चाहिँ 35 दिनभित्र मात्रै हो र यिनीहरूको म्याद चाहिँ गइसकेको छ। त्यसका लागि केही गरी नयाँ नीति र नयाँ किसिमको कानुन ल्याउन सकियो भने यो सबै व्यक्तिहरू कारबाहीमा पर्न सक्छ। धन्यवाद।
श्याम कुमारीजी, तपाईँले चाहिँ केही समय अगाडि अदालत पनि पुग्नु भएको थियो, मैले दाइजोको बिना मसँग बिहा गर्ने श्रीमान पाइनँ भनेर, अहिले केटा पाउनुभयो, श्रीमान पाउनुभयो?
मैले भन्नै पर्छ अब गर्वको साथ मैले दाइजो बिना बिहा गरेँ र त्यो मेरो समाजको लागि चुनौती पनि थियो र मैले केटा पाइनँ, यस अर्थमा भन्छु मैले मेरो जातको केटा पाइनँ, मैले अन्तर्जातीय विवाह गर्न पर्यो र कारण त्यो दाइजो नै हो भनेर म त्यो पनि ठोकुवाको साथ भन्न सक्छु। र अहिले अदालतले त्यसलाई चाहिँ पोजिटिभ लिएको छ, दाइजो सम्बन्धी कानुन छैन भन्ने कुरामा चाहिँ दाइजो सम्बन्धी कानुन आउनुपर्छ भनेर अहिले फैसला, त्यो रिटको फैसला भइसकेको अवस्था त छैन। तर जुन अहिले भर्खरै हेरेको भिडियो र हाम्रो समाजको जुन यथार्थता, जब उहाँहरूले सम्पत्ति लुकाउने नाममा श्रीमतीको दाइजो र पेवालाई देखाइराखेको स्थिति छ भने यसलाई अझै बढावा गरौँ भन्ने खालको उहाँहरू जुन कानुन बनाउने ठाउँमा हुनुहुन्छ, वकालत गर्ने ठाउँमा, मलाई लाग्दैन फेरि पनि कानुन बलियो बनेर आउँछ र कार्यान्वयनको स्थितिमा आउँछ भन्ने कुरा। त्यसकारण यो चाहिँ एकदमै ठुलो दुःखदायी कुरा हो र एकदमै उहाँहरूले जुन खालको विवरण देखाउनु भएको छ उहाँहरूलाई चाहिँ कारवाही हुनुपर्छ मेरो विचारमा, र त्यो कसले गर्ने भन्ने कुरा चाहिँ आफैमा ठुलो प्रश्नको रूपमा रहेको छ।
दाइजोको कारण कतिसम्म अप्ठ्यारो छ भने एकजना प्रहरी अधिकारीले छोरीको बिहा गर्नलाई एकदमै अप्ठ्यारो परेको कुरा उहाँले हामीसँग आफ्नो परिचय नखुलाउन आग्रह गर्दै आफ्नो अनुभव साट्नु भएको छ। त्यो कुरा म यहाँ देखाउन चाहन्छु।
छोरी सानै हुँदाखेरि राम्रोसँग पढाउनु पर्छन् र छोरीले राम्रोसँग पढे पनि एसएलसी पनि फर्स्ट डिभिजन गरी, आइएड पनि फर्स्ट डिभिजन गरी, बिएड पनि फर्स्ट डिभिजन गरी। तर मैले बिहे गर्न खोज्दाखेरि बिना दहेजको बिहे गर्न नमान्ने, जबकि छोरोलाई ब्याचलर पढाएको छ भनेदेखि दहेजले उसले 15 लाख माग्छ भने छोरी पनि त मैले ब्याचलर पढाएको छु, मैले दहेज किन दिन्छु भनेर मैले पटक पटक ठाउँ ठाउँमा विरोध गरेँ। र त्यो केटाहरू जुन ठाउँमा म केटा हेर्न गएँ तिनीहरूलाई त्यही मुखमा भनिदिएँ, मैले एकै पैसा पनि दहेज दिँदैनौ, तपाईँको छोरो पढेछ भनेदेखि मेरो पनि छोरी पढेछ भनेर म गौरव साथ हिँडेँ। र हिँड्दा हिँड्दा धेरै लामो समयसम्म अब बिहे नै हुँदैन कि दहेज प्रथाले गर्दाखेरि मलाई एकदम चिन्ता लागिसकेको थियो। म एउटा प्रहरी सेवामा भएर पनि लास्टमा अब बिहे नै हुँदैन कि अब बिहा छोरी पनि अब उमेर ढल्किसके, अनि मैले बाध्य भएर सामाजिक व्यवहारिकमा चल्ने बमोजिम मैले रीतिरिवाजमा मैले छोरीलाई बिहे गरेँ।
दाइजो दिन्न भन्दा पनि कुनै उपाय नपाएपछि चाहिँ छोरीको बिहा दाइजो दिएरै सामाजिक परम्परा रीति अनुसार यहाँ जे चलेको छ त्यही अनुसार बिहा गर्नुपर्ने अवस्था आयो भनेर उहाँले आफ्नो अनुभव साट्नु भएको छ। एसएसपी शिवजी, कार्यान्वयन गराउने निकायमा बस्नेहरू नै यति कमजोर हुन्छन् भने उनीहरूले आएका उजुरीहरूमाथि कसरी न्याय गर्न सक्लान्?
त्यही भने सबभन्दा पहिला के भने कार्यान्वयन गर्ने निकाय पनि र यस्तो खालको कार्यक्रममा सरिक हुने, सहभागिता हुने, अभियान चलाउने अभियन्ताहरू बाटै चाहिँ र के भने लेसन अगाडि बढेन भने यो कहिले पनि कुनै पनि कुराहरूको थालनी हुँदैन।
तर हेर्नुहोस् त अनुभव,
उहाँले जुन कुरा भनिराख्नु भएको छ उहाँको कमजोरी हो त्यो, उहाँको चाहिँ के हो एउटा चाहिँ के भनौँ एउटा हिम्मत, के भनौँ करेजियस मान्छे हुनुहुन्न भन्ने मलाई लाग्यो। उहाँले होस् कि जोसुकै होस्, सामान्य नागरिकमा एउटा कुरा के हुनुपर्ने देख्छु भने मैले सबभन्दा पहिला शिक्षा हो। छोरीलाई अथवा छोरालाई आफू ल्याउनु पर्ने के अरे आफूले ल्याउनु पर्ने ज्वाइँ पनि पढे लेखेको हुनु पर्यो, छोरी पनि पढे लेखेको हुनु पर्यो।
हेर्नुहोस् त उहाँले अघि एकजना सहभागीले उठाउनु भएको थियो, छोरा पढे लेखेको भयो भने रेट लाग्छ रे, अनि छोरी पढे लेखेको भयो भने उहाँले जस्तै बिहा गर्न निकै सकस।
नै कानुनमा प्रष्ट व्यवस्था छ, कानुनमा प्रष्ट रूपमा त्यो दफा 6 मा होला, अहिले म ऐनै पल्टाउनु पर्दैन होइन।
हाम्रो कानुनले भन्छ, तर रामचन्द्र झाजीले स्वयं भनिसक्नुभयो त्योभन्दा मैले कानुनमा जे भए पनि मैले रीतिरिवाज अनुसार बिहा गरेँ भनेर उहाँले बताइसक्नु भएको छ।
अर्थात्
त कानुन कार्यान्वयनको अवस्था कस्तो छ त हामीलाई थाहा छ नि।
होइन मन्त्रीज्यूको आफ्नो नै मन्त्रीज्यूको आफ्नो कुरा हो। म एउटा के भने म कर्मचारी हुँ होइन, र म कर्मचारी हुँ, मैले चाहिँ के भने ल इन्फोर्समेन्ट कानुन कार्यान्वयन गर्ने इकाइको मान्छे हुँ। कुरा के भन्दाखेरि सबभन्दा पहिला कुरो चाहिँ मान्छे ज्ञानी गुणी र अनुशासित र इमान्दारी र वफादारी छोरी चाहियो। त्यति भइसकेपछि छोरा र बुहारीमा भिन्नता गर्नु भएन भन्ने खालको मानसिकता सबभन्दा पहिला त्यो माथि उठ्नु पर्यो। र यो दाइजोको लागि जति पनि खर्च गर्ने उत्कण्ठा भनौँ इच्छा व्यक्त गर्छ त्यो कुराको लागि होइन, थप पढ्नको लागि, थप वृद्धि विकासको लागि बरु त्यसमा लगानी गरौँ भन्ने भावनाहरू हुनु पर्यो। त्यसै यसले समय लिन्छ।
त्यो सबै नभएर त यो समस्या आएको।
र अर्को कुरा चाहिँ के भने उजुर गर्न पर्यो। अब म पुलिसको तर्फबाट आउनु पर्दा उजुर गर्ने खालको वातावरण, तपाईँको पछाडि म छु भनेर नागरिक समाजले र उसलाई सघाउने, जस्तो कतिपय ठाउँमा चाहिँ उजुर गर्न नसक्ने के अरे व्यक्तिहरू हुनुहुन्छ, पीडितहरू हुनुहुन्छ, त्यसका लागि अवैतनिक वकिलहरू हुनुहुन्छ। जस्तो यहाँ जनकपुरमा ILF भन्ने संस्था छ, त्यस्ता खालका यहाँ महिलाहरू वकिल, उहाँहरू एकदमै सामाजिक वकिलहरू हुनुहुन्छ। उहाँ दुई पैसा नलिकन कागज समेत उहाँले खर्च गर्नुहुन्छ। म सबै उहाँहरूको कामको उच्च मूल्याङ्कन गर्छु। उहाँहरूको नजरमा आउनु हो भने यस्ता खालका उजुरहरू चाहिँ कहिले पनि बाँकी रहँदैन।